होइन, तपाईँहरूको समय, महत्त्वपूर्ण समय किन दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त्यहाँ।
चारैतिरबाट विवाद र दबाव आएपछि 4 घण्टा लामो भेटघाटमा सुकुम्बासी समस्याबारे रवि लामिछानेले के भने प्रधानमन्त्री बालेन शाहलाई? बालेन शाह पुगे रवि लामिछानेलाई भेट्न बुढा नीलकण्ठ रविकी निवास। के के विषयमा कुराकानी भयो त? गृहमन्त्री सुदन गुरुङ स्वयं जिल्ला प्रशासन कार्यालय पुगेर गणेश नेपालीकी श्रीमतीको नागरिकता र विवाह दर्ता बनिदिए। अन्तत गणेश नेपाली मृत्यु प्रकरणमा सरकार र परिवार पीडित परिवारबीच 9 बुँदे सहमति। यसबारेमा विशेष अपडेट, के के विषयमा भएको कुराकानी आजको समाचारमा जानकारी। सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकार गम्भीर रहेको गृहमन्त्री सुदन गुरुङको भनाई। नेपाली काङ्ग्रेसले जरा अभियान बीपी स्मृति दिवसको दिन समापन गर्ने, अन्तत नेपाली काङ्ग्रेस फुटेको पूर्णबहादुर खड्काको भनाई, जसले गर्दा काङ्ग्रेस अब दुई चिरा। यसबारेमा जानकारी। बालेनको सुकुम्बासी माथिको आतंकमा रविको छाती साँगुरो, स्वर्णिम वाग्ले, विपिन आचार्य जस्ता शीर्ष नेताहरू किन चुपचाप बस्न बाध्य भए? सुकुम्बासीको बिचल्लीमा किन मौन रह्यो रासोपा? पूर्णबहादुर खड्काले भने पार्टी अब 90% फुटिसक्यो, जोड्ने कुनै अब उ छैन, सिसाको घर जोडिँदैन। नगर प्रहरी नदेखिएपछि न्यु रोडको फुटपाथमा फेरि व्यापारीले थाल्यो व्यापार गर्न। सुकुम्बासी बस्ती आन्दोलनमा उत्रिँदा गृहमन्त्रीलाई हम्मे हम्मे। पुस्तौसम्म कसैले औँला नउठाउने गरी सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने प्रतिभा रावलको भनाई। बाटोघाटोको व्यवस्था छैन, सर्वसाधारणमाथि चर्को जरिवाना थोपारेर मर्न बाध्य बनाएको दुर्गा प्रसाईको भनाई। यसबारेमा पनि विशेष अपडेट। पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउनेले दलाई लामाको मनाउन अनुमति दिएको दुर्गा प्रसाईको आरोप। सरकारले अर्थ सम्बन्धी विभिन्न कानुन संशोधन र खारेज गर्दै कुन कुन ऐनमा कस्तो छ संशोधन, दैनिक 20 जनाले गरिरहेका छन् आफ्नै जीवन नाश, के गरिरहेको छ, के हेरिरहेको छ बाली सरकार? गणेश मृत्यु प्रकरणबाट पाठ सिकेका छन् कि छैनन् बालीले? रवि लामिछानेसँग 4 घण्टा भेटवार्तामा के के विषयमा भएको कुराकानी। डुबानमा परेको किर्तिपुरबाट खरिपाटी लगियो 31 घरका 89 सुकुम्बासी परिवारलाई सरकार भन्छ लाल पूर्जा दिन्छौँ, कसैले औँला उठाउने नगरी। हवलदारले 2 थप्पड हानेपछि गणेश नेपालीले आत्मदाह गरेको खुलासा, विभागले लुकायो सीसीटीभी फुटेज, होला त कस्तो कारबाही? 3 नगर प्रहरी निलम्बन। काठमाडौँका नगर प्रहरी भन्छन् हाम्रो सुरक्षाको ग्यारेन्टी नभएसम्म हामी सडकमा निस्किँदैनौँ। आत्मदाह र सुकुम्बासीको बिचल्लीमा नेतृत्व मौन, आफ्नै सांसदबाट सरकारमाथि गम्भीर प्रश्न। बाली शाह धेरै दिन नटिक्ने दाबी, गरिबलाई नजिकबाट सरकार भन्दै माइतीघर नजिकबाट नहे भन्दै माइतीघर मण्डलमा सुकुम्बासीको प्रदर्शन। र अहिलेको सरकार गरिब किसान बेरोजगारका लागि नभएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। बाली सरकारलाई विस्थापन गरेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने जोडतोडले माग। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन् आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक विषय आजको समाचारमा समेट्नेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गणेश नेपालीको आत्मदाह प्रकरणमा सरकारले काठमाडौँ महानगरपालिकालाई जिम्मेवार बनाउन खोजेको आरोप लागेको छ। महानगरका प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाई र नगर प्रहरी प्रमुख विष्णु जोशीलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा करिब 6 घण्टा रोकेर राखिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार प्रधानमन्त्री सचिवालय र काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत कार्यवाहक मेयर सुनिता डङ्गोललाई पीडित परिवारलाई क्षतिपूर्ति दिने निर्णयमा हस्ताक्षर गर्न दबाब दिएको थियो। तर डङ्गोलले राज्यले दिनुपर्ने क्षतिपूर्तिको जिम्मा महानगरले लिन नसक्ने भन्दै अस्वीकार गरेकी थिइन्। गृहमन्त्री सुदन गुरुङले संसदमा आत्मदाह घटनामा नगर प्रहरीको भूमिकाको उल्लेख गरेकै दिन महानगरका अधिकारीलाई प्रहरी परिसरमा राखिएको घटनाले सरकार महानगरतर्फ जिम्मेवार सार्न खोजेको आशंका बढेको छ। यद्यपि महानगरले घटनाको निष्पक्ष छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउँदै पीडित परिवारलाई मानवीय सहयोग, रोजगारी र सन्तानको निशुल्क शिक्षाको व्यवस्थापन गर्ने निर्णय गरे तापनि यता पनि गृहमन्त्री सुदन गुरुङले महानगरमाथि दोष थोपार्ने काम गरेको भन्दै महानगरले आपत्ति समेत जनाएको छ। साथै गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रशासन कार्यालय काठमाडौँमै पुगेर गणेश नेपालीकी श्रीमतीलाई नेपाली नागरिकताको प्रमाणपत्र हस्तान्तरण गरेका छन्। गृहमन्त्री स्वयं उपस्थित भई नागरिकता हस्तान्तरण गरेको यो घटनाले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। नागरिकता प्राप्तिपछि परिवारले कानुनी तथा प्रशासनिक प्रक्रिया अगाडि बढाउन सहज हुने अपेक्षा गरिएको छ। यस घटनाप्रति विभिन्न कोणबाट प्रतिक्रिया आइराखेका छन् भने गणेश नेपाली प्रकरणसँग सम्बन्धित अन्य विषयमा पनि सम्बन्धित निकायको अनुसन्धान जारी रहेको बताइएको छ। गणेशकी श्रीमतीको नागरिकता र विवाह दर्ता समेत थिएन। गृहमन्त्री सुदन गुरुङकै पहलमा र उनी आफै उपस्थित भएर जुन नागरिकता र विवाह दर्ता बनाइदिए, यसले भने साँच्चैकै सबैको मन छोएको रहेछ र गृहमन्त्रीको यो व्यवहारले आम जनतामा निकै उत्साह र खुसी छाएको अवस्था छ। किनकि गृहमन्त्री जस्तो एउटा ओहदामा बसेको व्यक्तिले पीडित परिवारको आफै पुगेर नागरिकता बनाइदिनुले सामाजिक सञ्जालमा उनको निकै प्रशंसा समेत हुने गरेको छ र गृहमन्त्री होस् त सुदन गुरुङ जस्तो होस् भनेर यतिखेर उनको प्रशंसा भइराखेको अवस्था छ। साथै सुकुम्बासीहरूलाई पनि लाल पूजा वितरण गर्ने गरी सरकारले अगाडि बढेको देखिन्छ। गृहमन्त्री सुदन गुरुङ पनि होल्डिङ सेन्टरमा पुगेर सुकुम्बासीहरूलाई धैर्यता रहन आग्रह गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङ राईले अहिलेको सरकार गरिब किसान बेरोजगारका लागि नभएको आरोप लगाएका छन्। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आइतबार कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष हर्क साम्पाङले नयाँ आर्थिक वर्षको बजेट विनियोजनबाट नै सरकार गरिबको पक्षमा नभएको स्पष्ट पारेका छन्। उनले प्रश्न गर्दै भने गरिबको जीवनस्तर उकास्न, सुशासन कायम गर्न, उत्पादन बढाउन र रोजगारी सिर्जना गर्न कति पैसा छुट्याइएको छ तपाईहरूलाई थाहा छ। आफू सरकारलाई खबरदारी गरिराखेको भन्दै अध्यक्ष हर्क साम्पाङले नेपालमा सबै मान्छे मिलेर गाली गरे पनि आफ्नो लाइन नछोड्ने दावी गरेका छन्। अध्यक्ष साम्पाङले र स्थानीय र प्रदेशसभा सदस्यको उम्मेद्वारको नामावली चाँडै सिफारिस गर्न जिल्ला पार्टी नेतृत्वलाई निर्देशन दिएका छन्। समयमा उम्मेद्वार लिस्ट प्राप्त होस्, श्रममा विश्वास गर्नेलाई टिकट दिनेछौँ। हामीले फर्स्ट मत ल्याउनु पर्दछ। कमाउनका लागि, केही पाउनका लागि, जोड्नका लागि आएको व्यक्तिलाई श्रमदाता भनिँदैन। टिकट दिनुभन्दा पहिला हामी कागज गराउँछौँ। अध्यक्ष हर्क साम्पाङले पार्टीमा गुटबन्दी गर्नेलाई तत्कालै कारवाही गर्ने चेतावनी समेत दिएका छन्। हाम्रोमा कारवाही गर्नको लागि बैठक बसिरहनु पर्दैन, एक स्टाटसबाटै निकाल्न सकिन्छ। यो कुरा हेक्का राखेर नै आउन उनले सबैलाई आग्रह गरेका छन्। र श्रम संस्कृति पार्टी देश बनाउने पार्टी भएका कारण पनि यसमा कमाउला र रमाउला जमाउला भनेर कोही पनि नआउन उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सरकारले जति सक्दो चाँडो सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने बताएका छन्। आइतबार खरीपाटी स्थित होल्डिङ सेन्टरमा पुगेर सुकुम्बासीहरूलाई मन्त्री प्रतिभा रावलले सकेसम्म चाँडो लाल पूर्जा वितरण गर्ने प्रतिबद्धता जनाएकी हुन्। उनले लाल पूर्जा दिँदा कसैले पनि प्रश्न उठाउन नसक्ने गरी दिने उनको भनाइ छ। हचुवाको भरमा नभई पुस्तौँ पुस्तौँसम्म कसैले औँला उठाउन नसक्ने गरी लाल पूर्जा दिन नेपाल सरकारले काम गरिराखेको समेत उनले आश्वासन बाँडेकी छन्। प्रश्न नउठ्ने गरी काम गर्न समय लाग्नेछ, त्यही भएर यति ग्यारेन्टी गर्छु, सुकुम्बासीको हकमा नेपाल सरकारले जति सक्दो चाँडै, अझ चाँडै चाँडै नै होल्डिङ सेन्टरमा कामहरू सुरु भइसकेको छ। उनले हप्ता दिन वा यो मितिमा दिन्छु भनेर नभन्ने, तर सुकुम्बासीले लाल पूर्जा पाउने भन्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सुकुम्बासीको हकमा नेपाल सरकारले जति सक्दो चाँडो अझै होल्डिङ सेन्टरमा रहेकाको हकमा नेपाल सरकारले प्राथमिकतामा राखेर काम अगाडि बढाइराखेको उनको दावी छ। उनले भने अब यति दिन उति दिन भनेर भन्दिन, किनभने जमिनमा पनि समस्या आउन सक्छ। सुकुम्बासीको पहिचान मात्रै होइन, जग्गा पनि पहिचान गर्नु पर्यो। त्यसैले जटिल र संवेदनशील विषय भएकाले जति सक्दो चाँडो सुकुम्बासीको हकमा लाल पूर्जा पाउनुहुन्छ। शनिबार किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पसेपछि सरकारको आलोचना भएको थियो। उक्त आलोचनापछि गृहमन्त्री सुदन गुरुङ, मन्त्री प्रतिभा रावल, स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल, श्रम मन्त्री रामजी यादव र महिला बालबालिका सीता बादी खरीपाटी स्थित होल्डिङ सेन्टर पुगेर सुकुम्बासी परिवारसँग कुराकानी गरेका थिए र उनीहरूलाई आश्वासन पार्ने काम गरेर फर्किएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजवादी अभियन्ता दुर्गा प्रसाईले सरकारले आफ्नो अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजेको आरोप लगाएका छन्। आफ्नो निवासमा आयोजित पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याज र काठमाडौँ महानगरपालिकाको अव्यवहारिक जरिमानाका कारण सर्वसाधारण गरिब जनताहरू आत्महत्या र आत्मदाह गर्न बाध्य भएको बताउँदै गणेश नेपालीको मृत्यु प्रकरणमा निष्पक्ष छानबिन र न्यायको माग गर्दै वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्ट जनाएका छन्। दुर्गा प्रसाईले जनताले जुन आशा र भरोसाका साथ भोट दिएर नयाँ नेतृत्व ल्याए, अहिले उनीहरूबाट गरिब र उत्पीडित वर्गको उठीबास लगाउने काम भइराखेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रसाईले देशमा कुनै पनि पूर्वाधार र बाटोघाटोको राम्रो व्यवस्था नभएको अवस्थामा सर्वसाधारणमाथि चर्को जरिमाना थोपरेर मर्न बाध्य पारिएको जिकिर गरेका छन्। दुर्गा प्रसाईले आफू कुनै पनि कानुनी प्रक्रियाको सामना गर्न तयार रहेको तर व्यवस्थाको विकृतिका विरुद्ध र सर्वसाधारणको हक हितका लागि आफ्नो लडाईँ र आन्दोलन निरन्तर जारी रहने चेतावनी दिएका छन्। प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पत्रकार सम्मेलन गर्ने प्रयास गरेपछि प्रहरीले प्रसाईले कार्यक्रम गर्न नदिई नियन्त्रणमा लिएर उनकै निवास भक्तपुर लगेर छाडिदिएको थियो भने उक्त कार्य अमानवीय भएको भन्दै दुर्गा प्रसाईले आक्रोश समेत पोखेका छन्। पछिल्लो समयमा दुर्गा प्रसाई माथि सरकारले निगरानी राख्दै आइराखेको थियो। प्रसाईले नेपालको एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउन हिचकिचाउने वर्तमान व्यवस्थाले विदेशीको इसारामा दलाई लामाको जन्म जयन्ती मनाउन भने अनुमति दिएको भन्दै कडा आलोचना गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै दुर्गा प्रसाईले सरकार र वर्तमान राजनीतिक प्रणालीले राष्ट्रियतालाई कमजोर बनाएको आरोप लगाए। उनले देश निर्माण गर्ने राष्ट्र निर्मातालाई अपमान गर्ने तर विदेशी शरणार्थी र बाहिरी पात्रहरूलाई प्रश्रय दिने सरकारी नीतिले मुलुकको अस्मिता खतरामा परेको टिप्पणी समेत गरेका छन्। नेपाल राष्ट्र बनाउने राजा पृथ्वीनारायण शाहको फोटोमा थुक्ने र झण्डा जलाउनेहरूलाई कारबाही हुँदैन, तर राष्ट्रिय पहिचानको कुरा गर्नेलाई दबाउन खोजिन्छ। काठमाडौँमा दलाई लामाको जन्मोत्सव मनाउन अनुमति दिने यो सरकारले आफ्नै देशका सुकुम्बासी र गरिबलाई भने उठीबास लगाइराखेको छ। प्रसाईले काठमाडौँका विभिन्न स्थानमा तिब्बती र रोहिङ्ग्या शरणार्थीहरूले आश्रय पाइरहेको तर नेपाली नागरिकहरू भने आफ्नै भूमिमा सुकुम्बासी भएर खोलाको किनारबाट लखेटिनु परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हाम्रो देशमा विदेशीले शरण पाउने तर नेपालीले चाहिँ खोलाको डिलमा पनि बाँच्न पाउने कस्तो विडम्बना। पत्रकार सम्मेलनमा उनले ब्याङ्क तथा वित्तीय संस्थाको चर्को ब्याज र ट्राफिक जरिवानाका नाममा भइराखेको असुलीले सर्वसाधारणको बाँच्ने अधिकार खोसिएको बताए। हालै ट्राफिक जरिवाना तिर्न नसकेर आत्महत्या गरेका भनिएका गणेश नेपालीको प्रसङ्ग जोड्दै उनले सरकारले गरिबलाई मर्न बाध्य पारेको दावी गरे। उनले आफूलाई सरकारले नजरबन्दमा राखेर जनताको आवाज दबाउन खोजेको भन्दै आगामी दशैंसम्ममा यो व्यवस्था विरुद्ध सशक्त आन्दोलनमा उत्रिने र यो सरकार धेरै लामो समयसम्म नटिक्ने उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनालाई लिएर नेपाल सरकार स्थानीय तहसहित र पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सहमति अनुसार घटनाको सत्य तथ्य र निष्पक्ष छानबिनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गरिनेछ। उक्त समितिले गठन भएको 7 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने उल्लेख गरिएको छ। सहमतिमा छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषयमा आवश्यक निर्णय प्रक्रिया अगाडि बढाइने पनि उल्लेख गरिएको छ। साथै घटनाका दिन फिल्डमा खटिएका काठमाडौँ महानगर प्रहरीका कर्मचारीलाई हालका लागि निलम्बन गरी छानबिन प्रतिवेदन अनुसार थप कारबाही गर्ने सहमति समेत भएको छ। पीडित परिवारलाई राहत स्वरूप मृतककी श्रीमतीलाई योग्यता र दक्षताका आधारमा काठमाडौँ महानगरपालिकामा रोजगारी उपलब्ध गराइने, छोरीको उच्च शिक्षाको सम्पूर्ण खर्च व्यवस्थापन गरिने तथा आगामी कार्यपालिका बैठकबाट उचित राहत रकम उपलब्ध गराउने सहमतिमा उल्लेख गरिएको छ। त्यसैगरी अन्तिम संस्कारको सम्पूर्ण व्यवस्था, आफन्तको यातायात तथा काठमाडौँ बसाई खर्च, शव बुझ्ने र पोस्टमार्टम लगायत कानुनी प्रक्रिया सहज बनाउने तथा परिवारका एका घरका सदस्यको स्वास्थ्य बिमाको व्यवस्था गर्ने विषयमा पनि सरकार र महानगरले जिम्मेवार लिने सहमति भएको छ। यस घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन गर्न नेपाल सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र एक स्वतन्त्र छानबिन समिति गठन गर्नेछ। उक्त समिति गठन भएको मितिले 7 दिनभित्र प्रतिवेदन नेपाल सरकार समक्ष बुझाउने गरी सहमति भएको बताइएको छ। जसले गर्दा परिवार पनि यो विषयमा भने सहमत भएपछि हस्ताक्षर भएको हो र सरकारले दिने राहत स्वरूप 10 लाख रुपियाँ परिवारलाई क्षतिपूर्ति दिने तयारी समेत थालेको बताइएको छ। यो विषयले भने यतिखेर सामाजिक सञ्जालमा तरङ्ग पैदा गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने सरकारले सुकुम्बासीमाथि दमन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। होल्डिङ सेन्टरमा पीडा सहन नसकेपछि विरोधमा उत्रिएका सुकुम्बासीहरूमाथि सरकारले बर्बर दमन गर्दै नियन्त्रणमा लिएपछि त्यसको विरोधमा आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको हो। सरकारले गरिब सुकुम्बासीहरूमाथि समेत बर्बर दमन गरेपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रिन बाध्य हुनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका कार्यवाहक अध्यक्ष नारायण परिसर्मीले बताएका छन्। उनले सरकार विरुद्ध आफूहरूले देशव्यापी आन्दोलन चर्काउने चेतावनी दिए। परिश्रमीले भने पञ्चायतकालमा पनि गरिबमाथि यति धेरै यति साह्रो बर्बर दमन भएको थिएन, यो बर्बर दमन भएको छ। अब 70 लाख सुकुम्बासीहरूले अब सहने छैनन्। यो सबैको विरोधमा आज हामीले भर्सना स्वरूप विरोध गर्नका लागि सुकुम्बासी अभियन्ता सङ्घ सङ्गठन जेनजी मुभमेन्टका भाइ बहिनीहरू आज यो माइतीघर मण्डलामा आएका छौँ। त्यस क्रममा प्रदर्शनकारीहरूले सरकारको दमन र गैर न्यायिक पक्राउ विरुद्ध चर्का नाराबाजी लगाएका थिए। सुकुम्बासीमाथिको अन्यायको अन्त्य गर, जनताको आवाज दबाउन पाइँदैन, गरिबमाथिको अन्याय बन्द गर, सुकुम्बासी यहाँ छ, रवि बालेन कहाँ छ, गरिब मारा सरकार मुर्दाबाद लेखेका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। यो सरकार लाचारीपनले अगाडि बढेको भन्दै यो सरकारका गतिविधि बन्न परेको र बालेन सरकार तुरुन्तै ढाल्नुपर्ने सुकुम्बासीहरूको भनाइ छ। बालेन सरकारले जुन यतिखेर सुकुम्बासीको बिल्लीगाँठ बनाएको छ त्यसले भने आम जनता रुष्ट भएका छन्। यो सरकार विस्थापित हुनुपर्ने माग समेत उठिराखेको छ र पछिल्लो समयमा सुकुम्बासीहरू चरणबद्ध रूपमा आन्दोलनका घोषणासहित अब सडकमा उत्रिन बाध्य हुने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग आइतबार 4 घण्टा कुराकानी गरेका छन्। बिहान 11 बजे बुढा नीलकण्ठ स्थित रवि लामिछानेको निवासमा सचिवालयका सदस्यसहित पुगेका प्रधानमन्त्री बालेन शाहले झण्डै 4 घण्टा कुराकानी गरेका हुन्। स्रोतका अनुसार भेटमा सुकुम्बासी समस्या, गणेश नेपालीको आत्मदाह लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री बालेन शाह, प्रमुख स्वकीय सचिव कुमार बेन, सचिवालयका सदस्य सुभाष शर्मा र विवेक मिश्रका साथ बुढा नीलकण्ठ पुगेका हुन्। लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई सुकुम्बासीको व्यवस्थापनमा गम्भीर हुन सुझाव दिएको स्रोतले बताएको छ। मान्छेहरू रोए ठिक भएन, गरिबलाई रुवाएर हुन्न, आँसु लाग्छ, उनीहरू सुकुम्बासी होइनन् भने पनि चित्त बुझ्ने गरी व्यवस्थापन गर्नुपर्छ। पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई भनेको कुरा उद्धृत गर्दै स्रोतले भन्यो, जनतालाई सरकारको मन हुन्छ, सरकारलाई पनि पीडा हुन्छ भन्ने देखाउनुहोस्, सुकुम्बासीलाई छिटो जग्गा उपलब्ध गराउनुहोस्, त्यसले देशलाई सुकुम्बासीको समस्या समाधान गर्न खोजेको देखिन्छ। लामिछानेसँगको भेटमा प्रधानमन्त्री बालेन शाहले सरकारले पनि काम गरिराखेको बताएका थिए। केही छैन, सुकुम्बासीको व्यवस्थापन गर्ने हो, केही समयमा मिलिहाल्छ। शाहले दिएको जवाब उद्धृत गर्दै स्रोतले हामीलाई भन्यो, यसमा सरकारले काम गरिराखेको बालेनले जवाब दिएका थिए। सभापति रवि लामिछानेले भने प्रधानमन्त्रीसँग सरकारको काम गर्ने शैली नमिलेको टिप्पणी गरेका थिए। कतिपय वास्तविक सुकुम्बासी होइनन् भन्ने हुन सक्छ, तर मान्छे रोएको दुःख पाएको त साँचो हो नि। लामिछानेले सुझाव दिँदै प्रधानमन्त्रीलाई भने, राज्यले कन्भिन्स गराउन नसकेको साँचो हो, सुकुम्बासीलाई व्यवस्थापन गर्न लागेको छ भन्ने कामबाट देखाउनुहोस्। प्रधानमन्त्री शाहले भने पार्टीको पदाधिकारी मनोनयन लगायतका विषयमा अपडेट मागेका थिए। लामिछानेले पदाधिकारी मनोनयन छिट्टै गर्ने उल्लेख गर्दै नाम दिन प्रधानमन्त्रीलाई भनेका थिए। पदाधिकारी भन्दा पनि सदन कसरी व्यवस्थित गर्ने भन्नेमा म लागेको छु। प्रधानमन्त्री शाहलाई उद्धृत गर्दै स्रोतका अनुसार सदनमा जनताको काम भइराखेको छ भन्ने देखाउने गरी म काम गर्दैछु। सभापति रवि लामिछानेले गणेश नेपालीको आत्मदाहको विषयलाई दुर्घटनाको रूपमा टिप्पणी गरेका थिए। यसमा काठमाडौँ महानगरपालिका र केन्द्र सरकार मिलेर काम गर्न सुझाव दिएका थिए। त्यो अप्रत्याशित घटना भयो, गणेशलाई रिस उठेछ अनि आगो लगाएछ। प्रधानमन्त्री शाहले लामिछानेलाई भने महानगरसँग मिलेर सरकारले हेर्छ। सभापति लामिछानेले भने गणेश नेपालीको आत्मदाहमा महानगरलाई दोष दिन पनि नमिल्ने र सरकारले जिम्मेवार लिन पनि नमिल्ने टिप्पणी गरेका थिए। तर गणेशको परिवारलाई राज्य र सरकार भएको आभास दिनुपर्ने रवि लामिछानेको भनाइ छ। सभापति लामिछानेले भेटमा जेनजी आन्दोलनका घाइतेहरूलाई विदेशमा उपचारको व्यवस्था मिलाउन सुझाव दिएका थिए। प्रधानमन्त्री बालेन शाहले भने सरकारले विदेश उपचार गराउने कानुन नभएको बताएका थिए। लामिछानेले सहयोग जुटाएर भए पनि जेनजी आन्दोलनका केही घाइतेको छिट्टै उपचार गराउनु पर्ने धारणा राखेका थिए। साथै जेनजी परिषद छिट्टै गठन गर्न उनले सुझाव दिएका छन्। सभापति लामिछानेले केही दिन अघि जेनजी आन्दोलनका घाइते र मृतकका परिवारसँग भेटघाट गरेका थिए। प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच सरकारको 100 दिनको काम, छिमेकी मुलुकसँगका सम्बन्धको विषयमा पनि संक्षिप्त कुराकानी भएको थियो र मन्त्रीमण्डल समेत हेरफेर गर्ने कार्यक्रम समेत रहेको छ। यतिखेर को को मन्त्रीलाई फिर्ता बोलाउने भन्ने विषय पनि यतिखेर व्यापक चर्चामा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर न्युरोड लगायतका क्षेत्रमा फुटपाथ अतिक्रमण नियन्त्रण गरिरहेको देखिन्थे। दिउँसोको समयमा फुटपाथमा पसल राख्न महानगरले कडाई गरेको थियो भने व्यापार गर्नका लागि निश्चित समय समेत तोकेको थियो। तर आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थिति उल्लेख्य रूपमा घटेको देखिएको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरीले बताएका छन्। नगर प्रहरी सडकमा कम देखिन थालेपछि काठमाडौँका न्यू रोड सहित विभिन्न स्थानमा फुटपाथ पुनः व्यापारीहरूले भरिन थालेको छ। अव्यवस्थित पार्किङ समेत बढेको देखिएको छ। फुटपाथमा व्यापार बढ्दा पैदल यात्री सडकमा हिँड्न बाध्य भएका छन्। यसले सवारी आवागमन प्रभावित हुनुका साथै ट्राफिक जाम समेत बढेको छ। सर्वसाधारणलाई शास्ति खेप्नुपर्ने अवस्था सिर्जना भएको छ। यो विषय भने राम्रो नभएको यतिखेर व्यापक रूपमा चर्चा परिचर्चा समेत हुने गरेको छ र जसले गर्दा यतिखेर व्यापक रूपमा सरकारलाई यो विषयमा भने सुझाव दिन थालिएको छ र सरकारले नगर प्रहरीले भने आफूहरूको जीव ज्यानको ग्यारेन्टी हुन्छ भने मात्रै आफूहरू सडकमा आउने बताएका छन्। त्यसले गर्दा पनि हाम्रो सुरक्षाको ग्यारेन्टी नभएसम्म हामी सडकमा निस्किँदैनौँ भन्दै यतिखेर काठमाडौँ महानगरपालिकाका पीडितहरूले बताएका छन्। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको झन्डै दुई तिहाई शक्तिशाली सरकार यति बेला चौतर्फी प्रश्न र आलोचनाको शिकार बनेको छ। एकपछि अर्को आत्मदाह श्रृङ्खलाबीच सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेपछि रासपा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार घेराबन्दीमा परेको हो। सरकारमाथि दबाव सिर्जना गर्नेहरू विपक्षी दल मात्रै छैनन्। पार्टी र सरकारको शीर्ष नेतृत्व मौन बसिरहेको बेला सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकै सांसदहरूले सार्वजनिक रूपमा सरकारको कार्यशैलीमाथि प्रश्न उठाउन थालेका छन्। कतिपयले सरकारको कमी कमजोरी स्वीकार गर्दै आत्मआलोचना गरेका छन् भने केहीले सार्वजनिक रूपमै क्षमा याचना मागेका छन्। यसले विपक्षीको आलोचना भन्दा आफ्नै दलभित्रबाट सरकारमाथि उत्तरदायित्व र संवेदनशीलताको दबाव बढ्न थालेको सङ्केत गरेको छ। असार 25 गते त्रिपुरेश्वरमा नगर प्रहरीसँगको विवादपछि मुहुका गणेश नेपालीले शरीरमा पेट्रोल छर्केर आत्मदाह प्रयास गरे। उपचारका क्रममा वीर अस्पताल पुर्याई पनि उनको ज्यान बचेन। गणेशको घटनाबाट सुरु भएको आत्मदाहको श्रृङ्खला त्यसै रोकिएन। शुक्रबार सर्लाहीको गडौता नगरपालिका 10 का 35 वर्षीय विवेक मण्डलले पनि शरीरमा पेट्रोल छर्केर आगो लगाए गम्भीर घाइते उनको उपचार भइराखेको छ। त्यसको भोलिपल्ट काठमाडौँको बुद्धनगरमा 45 वर्षीय व्यवसायी आसिन कुमार राउतले पनि आत्मदाहको प्रयास गरे, उनको पनि उपचारको क्रममा मृत्यु भयो। छोटो अवधिमै 3 जनाले आत्मदाहको प्रयास गर्नु र 2 जनाको मृत्यु हुनु सामान्य घटना नभएको भन्दै सरकारमाथि प्रश्न उठिराखेको छ। संसदमा विपक्षी दलहरूले सरकारले जिम्मेवार ठहर गरेका छन् भने सडकमा विभिन्न समूहले प्रधानमन्त्रीको राजीनामा माग्दै प्रदर्शन गरेका छन्। सरकारमाथिको आलोचना आत्मदाहका घटनामा मात्रै सीमित छैन। सुरक्षाका नाममा नदी किनारबाट हटाइएका सुकुम्बासीलाई राखिएको किर्तिपुर सुन्दरी घाट स्थित राधास्वामी होल्डिङ सेन्टरमा शुक्रबार राति बागमतीको बाढी पसेपछि सरकार थप आलोचित बनेको छ। 3 महिना अघि 15 दिनभित्र स्थायी व्यवस्थापन गर्ने प्रतिबद्धतासहित स्थानान्तरण गरिएका सुकुम्बासी अहिले पनि अस्थायी होल्डिङ सेन्टरमै बस्न बाध्य छन्। त्यही स्थान डुबानमा परेपछि विस्थापितहरू बिचल्लीमा परेका छन्। पीडितहरूले सरकारले आफूहरूलाई असुरक्षित स्थानमा राखेको आरोप लगाएका छन्। कतिपयले अब नदीमा हाम फाल्नुको विकल्प छैन भन्दै निराशा व्यक्त गरेका छन्। यस्तो अवस्थामा पनि सरकार र सरकारले चलाइरहेको पार्टी नेतृत्वबाट कुनै पनि औपचारिक धारणा नआएपछि आलोचना झन चर्किएको छ। विगतमा आत्मदाहका घटना र सुकुम्बासीको विषयमा कतिपय प्रतिक्रिया जनाउँदै तत्कालीन सरकारमाथि आक्रामक टिप्पणी गर्ने रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह अहिले भने मौन रहेको भन्दै विपक्षीले प्रश्न उठाउन थालेका छन्। नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले संसदमै प्रधानमन्त्रीको मौनतामाथि प्रश्न उठाइन्। प्रेम आचार्यले आत्महत्या गर्दा राज्यको भूमिकामाथि कडा प्रश्न उठाउने वर्तमान प्रधानमन्त्री अहिले यस्तै प्रक्रियाका घटनामा किन मौन बसेको भन्दै उनले सरकारको संवेदनशीलतामाथि प्रश्न उठाएपछि उनलाई थप दबाव भएको छ। नागरिक आगोमा जलिरहँदा राज्य मुखदर्शक बनेको उनको आरोप छ। राष्ट्रिय सभामा विपक्षी सांसद विष्णुकुमार विश्वकर्माले पनि गणेश नेपालीको मृत्युमा सरकार मुखदर्शक बनेको र सरकारले केही गर्न नसकेको बताइएको छ। रवि लामिछानेमाथि पनि त्यस्तै प्रश्न छन्। सरकारले अहिलेसम्म श्रद्धाञ्जली दिन नसक्दा, आत्मआलोचना गर्न नसक्दा जनता र प्रतिपक्षहरू आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। विशेष खबरतर्फ लागू। नेपाली कांग्रेसका सभापति गगन थापाले होल्डिङ सेन्टरमा सुकुम्बासीको अवस्था बुझ्न पुगेका युवालाई कुटपिट गरी नियन्त्रणमा लिनु घोर निन्दनीय कार्य भएको बताएका छन्। असार 28 गते आज अपराह्न किर्तिपुरको होल्डिङ सेन्टरमा पीडितको अवस्था बुझ्न जेनजी अभियन्ता माजिद अन्सारी लगायत युवा पुगेका थिए। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। सोही घटनाप्रति गगन कुमार थापाले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। किर्तिपुरको होल्डिङ सेन्टरमा बाढी पीडितको नाजुक अवस्था बुझ्न र राज्यसँग जवाब माग्न पुगेका युवाहरू माजिद अन्सारी, नरेन्द्र खड्का र रसीमा थापा लगायतमाथि निर्ममतापूर्वक कुटपिट गरी नियन्त्रणमा लिनु अत्यन्तै चिन्ताजनक, लज्जास्पद र घोर निन्दनीय भएको गगन थापाले बताएका छन्। उनले राज्य यसअघि नै करुणाविहीन भएको टिप्पणी गरेका छन्। अब धेरै असहिष्णु समेत भइसकेको उनको भनाइ छ। चेतोस्, लोकतन्त्रमा प्रश्न सोध्न पाउनु नागरिकको नैसर्गिक अधिकार हो, जसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन सक्दैन। सरकारले फरक मत र आलोचना सुन्नुपर्नेमा जोड उनले दिएका छन्। दमन नभई संवेदनशील निष्कर्षमा पुग्नुपर्ने उनको भनाइ छ। सरकार बलियो र विधिको हिमायती तब हुन्छ जब उसले फरक मत र आलोचना सुन्ने छाती राख्छ। थापाले भनेका छन्, आलोचनालाई दमन गरेर होइन, संवाद र उत्तरदायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व हुन्छ। फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी नभई सत्ताको चरम कायरता भएको उनको धारणा छ। गिरफ्तार गरिएका सम्पूर्ण युवाहरूलाई अविलम्ब निशर्त रिहा गर्न उनले माग गरेका छन्। सरकारले आफ्नो कायरपन्था देखाएको भन्दै आक्रोश बोकेका छन्। यो सरकारले यस्तो व्यवहार गरे धेरै धेरै समय टिक्न समेत गाह्रो हुने उनको भनाइ छ। किनकि यतिखेर चरम रूपमा सरकारप्रति निराशा छाइराखेको अवस्था छ। सर्लाहीको त्यसैगरी सर्लाहीको गौडेता नगरपालिकामा आत्मदाह प्रयास गरेका विवेक मण्डलको अवस्था चिन्ताजनक रहेसँगै गगनकुमार थापा अस्पताल भेट्न पुगेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगनकुमार थापा उपचाररत विवेक मण्डललाई भेट्न किर्तिपुर स्थित वर्ण अस्पताल पुगेका हुन्। सर्लाहीकै तथा आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा रहेका मण्डलको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गगन थापा अस्पताल पुगेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेर उपचारको क्रममा मृत्यु भएका गणेश नेपालीका परिवारसँग सरकारले लगातार छलफल गरिरहेको छ। हिजो शनिबार 5 बजेदेखि सुरु भएको छलफल आज आइतबार बिहान पनि जारी थियो। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि असार 25मा आफैले आगो लगाएका गणेशको भोलिपल्ट मृत्यु भएको थियो। उनको शव पोस्टमार्टमका लागि त्रिवी अस्पताल शिक्षण अस्पतालमा लगेर राखिएको छ। परिवारसँग सहमति नजोड्दा पोस्टमार्टम सुरु भएको छैन। काठमाडौँका परजीव ईश्वरराज पौडेलले शव शिक्षण अस्पतालमा फ्रिजमा राखिएको छ। शनिबार साँझ 5 बजेदेखि पीडितका परिवारसँग छलफल चलिरहेको परजीव पौडेलले हामीलाई बताए। उनले भने छलफल भइराखेको छ। काठमाडौँ महानगरपालिकाले गणेश नेपालीको परिवारलाई रोजगारी उपलब्ध गराउने र सन्ततिलाई निशुल्क शिक्षा दिने घोषणा गरेको छ। त्यसबारे कार्यपालिका बैठकबाट निर्णय गरिने महानगरका प्रवक्ता नवीन मानन्दरले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्। मोटरसाइकल पार्किङको बारेमा महानगर प्रहरीसँग विवाद भएपछि गणेशले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका हुन्। प्रहरीले महानगर प्रहरी मिना नगरकोटी, मिना तामाङ र अर्का एकजना पुरुषलाई घटनाबारे सोधपुछ गरेको थियो। आत्मदाह अघि मिना नगरकोटीले मोटरसाइकलमा हिल लगाएर विवाद भएको थियो। घटना छानबिन गर्न डीआईजी गोविन्द थपलियाको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। गणेश मुको सोरु गाउँपालिका वडा नम्बर 6 का स्थानीय बासिन्दा हुन्। उनीहरूको परिवारले यतिखेर सब बुझ्न मानिरहेको अवस्था छैन। यो विषयले भने निकै ठुलो तनाव सिर्जना गरिदिएको अवस्था छ। साथै दर्शकवृन्द, देशमा चरम निराशा र मानसिक तनावका कारण आत्मदाह र आत्मदाह प्रयासका दुखद घटनाहरू श्रृङ्खलाबद्ध रूपमा बढ्न थालेका छन्। गत बिहिबार राजधानीको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मुका नेपालीले गरेको आत्मदाहको घटनाले सडकदेखि संसदसम्म तताएको छ। यो घटना सेलाउन नपाउँदै काठमाडौँकै बुद्धनगरका आसिन राउतले आत्मदाह गरे। यस्तै सर्लाहीमा पनि अर्का एकजनाले आत्मदाहको प्रयास गरेका छन्। आखिर किन नागरिकहरू यस्तो आत्मघाती र पीडादायी निर्णय लिन बाध्य भइराखेका छन् नागरिक? बिहिबार दिउँसो त्रिपुर स्थित राहदानी विभाग अगाडि एउटा यस्तो घटना घट्यो जसले सिङ्गो मानवता र कानुनी राज्यको उपहास गरेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले आफ्नो बाइकमा हिल लक लगाइदिएपछि सुरु भएको विवादका कारण गणेश नेपालीले आफ्नो ज्यान गुमाए। शरीरको 55% भाग जलेका नेपालीको अन्तत शुक्रबार वीर अस्पतालमा मृत्यु भयो। घटना लगत्तै बिहिबार रातिबाट नेपाल सरकारले उनको उपचारको जिम्मा लिएको थियो, तर उनलाई बचाउन सकिएन। गणेश नेपालीको मृत्यु राज्यको कदमसँग जोडिएर ज्यान गुमाउने पहिलो घटना भने होइन। गत वैशाखमा सरकारले सुकुम्बासी बस्ती खाली गर्न 2 दिनको म्याद दिएपछि दुईजनाले ज्यान गुमाएका थिए। थापाथली सुकुम्बासी बस्तीका 17 वर्षीय रबिन तामाङ घर भत्किने पीरले मानसिक रूपमा आहत भई घरकै शौचालयमा झुन्डिएर आत्महत्या गरे। त्यसैगरी बल्खु सुकुम्बासी बस्तीमा डोजर चलिरहेकै दिन 61 वर्षीय इन्द्रबहादुर राई आफ्नो घर भत्किएको दृश्य सहन नसकी आफू अब नबाँच्ने बताएको केही समयमा बागमती नदीमा मृत अवस्थामा फेला परे। यहाँ स्मरणीय के छ भने हाल प्रधानमन्त्री रहेका बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै सडक पेटीमा साना व्यापार गरी जीविकोपार्जन